Good morning, everyone. I am Lisa Lepcha, advocate. I would like to welcome you all in this press conference. So, as we all are aware that from 4th October to 10th October is mentioned as Mental Health Week. So, this press conference is all about mental health and well-being. So यो मेन्टल हेल्थ भनेको चाहिँ पेन्डेमिकले गर्दा चाहिँ जति पनि नानीहरू चाहिँ पढाइमा इन्ट्रेस्ट लिनु सकेको छैन, घरमा मात्रै बसिबस्छ, खानाहरू टाइममा खाँदैन, गेमहरूमा मात्रै इन्ट्रेस्ट गरिबस्छ, उनीहरूको लागि हो। जो चाहिँ मेन्टली डिप्रेस्डहरू छ, उनीहरूको लागि हो। अन्त यो मेन्टल हेल्थ विकमा चाहिँ जति पनि अब यो पेन्डेमिकले गर्दा के केहरू भएको छ, मेन्टली डिप्रेसहरू भएको छ, हो त्यो मान्छेहरूको लागि हो। अन्त यो कोरोनाले चाहिँ अल ओभर वर्ल्डलाई नै इफेक्ट पारिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सुधार्नु खोज्नेछौँ। सो आजको यो प्रेस कन्फरेन्समा चाहिँ अब ब्रिफ गरिदिनुहोस् भनेर चाहिँ म डक्टर मरिन गुरुङलाई यो टाइम दिन चाहन्छु।
First of all, good morning, everyone. Most welcome in this press conference. I am Marin Gurung, a medical officer who'd like to share thing about mental health and well-being. Mental health, basically mental health includes our emotion, psychological and social well-beings. It affects how we think, how we feel, and how we act. It also helps determine how we handle our stress and relate to others and make choices. Mental health is important in every stage of our life, from childhood to adulthood. Now, I would like to note something about mental illness. There are four main things about mental illness. Number first, mood disorder. Number two, anxiety disorder. Number three, eating disorder. And number four, personality disorder. Now, हामीले कसरी अब मेन्टल हेल्थ चाहिँ ब्यालेन्स गर्नुपर्छ भन्ने पनि तपाईँहरूलाई म भनिदिन्छु। फर्स्टमै आउँछ, तपाईँहरूले मनको कुरा चाहिँ अब तपाईँको फ्यामिली फ्रेन्ड्सहरूसँग सेयर गर्नुहोस्। त्यसै कारण तपाईँको मेन्टल हेल्थ पनि गुड हुन्छ। अनि deal with the time you feel troubled. अनि तपाईँहरू एक्टिभ हुनुहोस् अनि ask for a help. Ask help मात्रै नमागेर चाहिँ अरूलाई पनि हेल्प गर्नुहोस्। अनि त्यहाँदेखि eat healthy and sleep well. तपाईँहरू राम्रो राम्रो खानुहोस् अनि सुत्नु, छिटो उठ्नुहोस्, टाइममा सुत्नुहोस् अनि टाइममै उठ्नुहोस्। अनि डेली एक्सर्साइज गर्दा पनि हुन्छ, योगा भयोहरू गर्दा हुन्छ। अनि do thing that you are good at, like hobbies तपाईँहरूको भयो, playing basketball, dancing, singing etcetera गर्दा हुन्छ तपाईँहरूले। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई पोजिटिभ राख्नुहुन्छ जहिले पनि। अनि take a break. तपाईँहरू आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नुहोस् अनि मेडिटेसन गर्नुहोस्। अनि अझै अनि the five main warning साइनहरू पनि छ यो मेडिकल इलनेसको है। त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरू बेसी वरी हुन्छ, तपाईँहरू अर एन्जाइटीहरू हुन्छ है। त्यहाँदेखि तपाईँको लङ लास्टिङ स्याडनेस हुन्छ अनि इरिटेट हुन्छ। को कोले के गर्दैछ भने तपाईँहरूलाई पुरा इरिटेट पनि हुन्छ। अनि त्यहाँदेखि तपाईँहरू खानाहरू पनि राम्रोसँगले खानु हुँदैन अनि सुत्दैन पनि राम्रोसँगले। अनि सोसियल विथड्रल हुन्छ। मेन्टल हेल्थले गर्दा कोही कोहीजना त सुसाइड पनि गर्नु सक्छ, उनीहरू डिप्रेसनमा पनि जानु सक्छ। अनि अब म तपाईँहरूलाई स्पेसली कोभिड-19को बारेमा के भन्नु चाहन्छु, अहिलेको कोभिड-19ले गर्दा चाहिँ अब हाम्रो मेन्टल हेल्थ चाहिँ एकदमै वर्स्ट भएर जाँदैछ है। त्यसै कारण मैले अहिले जे जे पनि भनेको थिएँ, तपाईँहरू हेल्दी फुडहरू खानुहोस् है, टाइममा सुत्नुहोस्, टाइममा उठ्नुहोस्, त्यस्तो त्यो फलो गर्नुहोस्। त्यसै कारण तपाईँहरूको मेन्टल हेल्थ पनि राम्रो हुन्छ। अनि त्यहाँदेखि बिलो 17 इयर्सहरूको नानीहरूलाई पनि हामीले सेफ राख्नुपर्छ। त्यसै कारण हामी स्ट्रङ पनि बस्नुपर्छ। हामीले रेगुलर ह्यान्ड वास गर्नुपऱ्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपऱ्यो अनि आफूलाई आफूलाई सेनिटाइज गर्नुपऱ्यो। त्यसै कारणले चाहिँ हामीले यो थर्ड वेभ आउने कोभिड-19लाई चाहिँ हामी फाइट गर्नु पनि सक्छ अनि हामी स्ट्रङ पनि बस्नुपर्छ। धन्यवाद।
Good morning, everyone. I am Bisnumaya, Social Welfare Officer. So in this press conference, I want to say something about mental health. So mental health चाहिँ नानीहरूको बेसिकली नानीहरूको लागि इम्पोर्टेन्ट छ, उनीहरूको बेसिकल एजुकेसनको लागि अन्त ओभरअल हेल्थ डेभलपमेन्टको लागि। इफ उनीहरूको मेन्टल हेल्थ राम्रो छैन भने उनीहरूलाई डिप्रेसन, इरिटेसन हुनेहरू चान्सेसहरू धेरै छ।
अन्त उनीहरूलाई हेजिटेट हुन थाल्छ, उनीहरूको फिलिङ्सहरू अरूसँग सेयर गर्नु, उनीहरूलाई के प्रब्लम हुँदैछ उनीहरूको लाइफमा। अन्त यहाँनिर के भन्छ, फ्यामिलीको पनि एउटा ठुलो रोल छ उनीहरूको मेन्टल हेल्थ डेभलप गर्नुको लागि। फ्यामिलीलाई मात्रै थाहा हुन्छ कि नानीहरूलाई केमा प्रब्लम हुँदैछ। मेन्टल हेल्थ राम्रो हुनु लागि चाहिँ सोसाइटीमा इन्भाइरोमेन्ट पनि राम्रो हुनुपर्छ। यहाँ इन्भाइरोमेन्ट राम्रो हुनु लागि चाहिँ हामीले उनीहरूको फुटबल, भलिबल, डान्सिङ क्लासहरू हामीले गर्नु सक्छ। अन्त उनीहरूको मेन्टल हेल्थ त्यसले राम्रो हुन्छ। मेन्टल हेल्थ चाहिँ अब उनीहरूको छेउमा चाहिँ हामीले जसको मेन्टल हेल्थ राम्रो राम्रो हुँदैछ उनीहरूको छेउमा हामीले अल्कोहलहरू युज गरिदिनु हुँदैन, प्ले कार्ड्सहरू खेलिदिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको मेन्टल हेल्थ राम्रो हुँदैन। सो नानीहरूको मेन्टल हेल्थ राम्रो हुनुको लागि चाहिँ बेसिकली उनीहरू बेसी सुत्नुपर्छ होइन, त्यहाँ अराउन्ड 8 आवर्स चाहिँ उनीहरू बेसी सुत्नै पर्छ। अन्त खाना पनि एउटा ब्यालेन्स डाइटले खानुपर्छ। अन्त फ्यामिलीले चाहिँ नानीहरूको टाइम टेबल मजाले मिलाइदिएको छ भने, जसलाई होमवर्कहरू गर्ने सबै टाइम मिलाइदिएको छ उनीहरूको, त्यसले गर्दा पनि मेन्टल हेल्थ राम्रो हुन्छ। सो नानीहरूलाई चाहिँ पेरेन्ट्स, टिचर्सहरूले सबैले टाइम टाइममा काउन्सिलिङ दिँदै गर्नु पनि इम्पोर्टेन्ट हुन्छ। So be kind with your child. Thank you so much.
Good morning everyone. I am Rodhan Chhetri, SI from Police Department. I am here in this news conference to tell about law and order related to mental health. फर्स्टमा ल एन्ड अर्डरको कुरा गर्दा त फर्स्टमा कोभिड प्रोटोकल आउँछ, आइसोलेसन आउँछ। तपाईँहरूलाई 16-17 दिन घरमा थुनेर लाग्छ यो आइसोलेसनमा। तपाईँहरूलाई इरिटेट हुन्छ होला, तपाईँहरूलाई रिस उठ्छ होला, यो लको कस्तो ल बनायो भनेर तपाईँहरूलाई रिस उठ्छ होला। तर तपाईँहरूले यस्तो नेगेटिभ थिङ्किङ चाहिँ नल्याएर तपाईँहरूले एकदम पोजिटिभ पाराले यसलाई लिइदिनुहोस्। जस्तै त्यो कोभिड-19को चपेटमा आएको घरहरू छ, त्यो जताततै नहिँडेर घरभित्रै बसिदिनुहोस् तपाईँहरू। अन्त जति त्यो आइसोलेसनको वरिपरि बस्ने प्राइमेरी कन्ट्याक्टको मान्छेहरू, घरहरू छ, गाउँहरू छ, त्यो पनि अलिक अवेर नै बसिदिनुहोस्। तपाईँहरू पनि जहीँ तहीँ नहिँडिदिनुहोस्। तपाईँहरूले यसरी जहीँ तहीँ हिँडेर लापरवाह गरिदिनु भयो भने तपाईँहरू अरूको गाउँ, अरू मान्छेहरूलाई पनि त्यसरी सर्ने चान्सेस हुन्छ। त्यसले गर्दा यो कोभिड-19 फैलिएर जान्छ। अनि तपाईँहरू मास्क लगाएर चाहिँ हिँडिदिनुहोस्। यो मास्क पुलिसले फाइनहरू गर्दा मात्रै मास्क नलाएर नहिँडेर तपाईँहरू आफै आफ्नो हेल्थलाई केयर गरेर हिँडिदिनुहोस्। तपाईँहरू मास्क लगाएर अलिक सोसल डिस्टेन्स अनि घरबाट बाहिर चाहिँ एकदम जरुरी काम हुँदा मात्रै तपाईँहरू बाहिर निक्लिदिनुहोस्। अनि यो कोभिड-19को थर्ड वेभ पनि आउँछ, यसको बारेमा पनि नयाँ रुल्स रेगुलेसनहरू बनिँदैछ। तपाईँहरूले यसको बारेमा पनि अलिक फिट पोजिटिभ पाराले सोचेर यसलाई फलो गर्ने सोच्नुहोस्। तपाईँहरूको मेन्टल हेल्थलाई पनि एफेक्ट पार्छ होला यसले। तपाईँहरू स्ट्रेस नलिकन एकदम पोजिटिभ पाराले दिनुहोस्। तपाईँहरू कोभिड-19देखि बाहिरको कुरा गर्दाखेरि अहिले नियर लोक्यालिटीमा तपाईँहरूको एरियामा कस्तो केस आउँछ, कस्तो बेसी केस आउँछ भन्दाखेरि social abuse, substances abuse, POCSO यस्तै केसहरू पुरा बेसी आइरहेको छ। यो सोसल एब्युजहरूलाई कसरी घटाउने भन्दाखेरि तपाईँहरूले एकदम मेन्टली फिट बसिदिनुहोस्। तपाईँहरूको एकदम त्यो सबै यस्तो नेगेटिभ थिङ्किङले गर्दा नै तपाईँहरूलाई यस्तो सोसल एब्युजहरू हुने गर्छ। तपाईँहरूलाई सब्सटान्सेस एब्युजहरू पनि त्यसरी लिने गर्छ। अन्त यो सब्सटान्सेस एब्युज नै तपाईँहरूले कन्ज्युम गर्नु थाल्नुभयो भने तपाईँहरूलाई नेगेटिभ थिङ्किङ आउँछ। त्यही नेगेटिभ थिङ्किङले गर्दाखेरि सुसाइडल केसहरू बेसी आइरहेको छ। तपाईँहरू यही नेगेटिभ थिङ्किङ नसोचेर एकदम पोजिटिभ पाराले सबैलाई लिएर एकदम पोजिटिभ नै बसिदिनुहोस्। तपाईँहरू मेन्टली फिट बसिदिनुहोस्। आजको स्पिच यति नै भन्न चाहन्छु म। Thank you.
Good morning everyone. I'm Yankula Bhutia, a CDP officer, the head of the Integrated Child Development Service, as known as ICDS. So as we all know that we all are here for the press conference. So हामी सबैजनाले यहाँनिर बेसिकली मेन्टल हेल्थको बारेमै भन्दैछ। तर मेन्टल हेल्थको बारेमा किन भन्दैछ भन्दाखेरि किनकि यो ड्युरिङ पेन्डेमिक सिचुएसनमा चाहिँ मान्छेहरूको मेन्टल हेल्थ चाहिँ एकदमै अनहेल्दी भइरहेछ र मान्छेहरू स्ट्रेस, उनीहरूको स्ट्रेसहरूले उनीहरूलाई मेन्टल हेल्थमा इफेक्ट गरिरहेछ। सो अहिले ड्युरिङ this pandemic सिचुएसनमा स्कुलहरू बन्द भइरहेको गर्दाखेरि चाहिँ नानीहरूको सोसल एक्टिभिटिजमा एकदमै इफेक्ट गरिरहेको छ यो पेन्डेमिक सिचुएसनले। सबै नानीहरूको, सानो सानो नानीहरूको हातमा अहिले मेनी फोनहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नानीहरूको मेन्टल हेल्थमा पनि कहीँ न कहीँ इफेक्ट गरिरहेको छ। कसरी भन्दाखेरि चाहिँ फोन नराम्रो कुरा होइन, तर त्यसलाई चाहिँ नेगेटिभ वेमा चलायो भने चाहिँ त्यो चाहिँ एकदमै हाम्रो मेन्टल हेल्थको लागि चाहिँ नराम्रो हुन्छ। कसरी भन्दाखेरि चाहिँ अहिले नानीहरूले स्कुल आफ्नो स्टडिजमा फोकस नगरेर त बेसिकली उनीहरूले गेममा फोकस गरेर उनीहरूले they used to be crazy about games, आफ्नो मेन्टल हेल्थलाई एकदमै बिगारेर लाँदैछ। अनि उनीहरूले टाइममा सुतेको छैन, टाइममा खाना खाँदैन र उनीहरूले चाहिँ साथीभाइहरूसित बोल्दैन, उनीहरू भित्रभित्र नै बसेर उनीहरू आफै आफ्नै हराएर जान्छ। सो यो पेन्डेमिक सिचुएसन नहुनुभन्दा अगाडि नानीहरूको मेन्टल हेल्थ चाहिँ एकदमै हेल्दी थियो। कसरी भन्दाखेरि उनीहरू स्कुल जान्थ्यो र स्कुलमा उनीहरूको एक्टिभिटिजहरू गराउँथ्यो। स्कुलमा उनीहरूले सोसल एक्टिभिटिजहरूमा पार्टिसिपेट गरेर र उनीहरूले साथीहरूसित बोलेर टाइम स्पेन्ड गरेर उनीहरूले आफ्नो फिलिङ्सहरू सेयर गर्दै थियो र त्यसले चाहिँ नानीहरूको मेन्टल हेल्थ एकदमै राम्रो भइरहेको थियो। सो अहिले यो पेन्डेमिक सिचुएसनले भइरहेको गर्दाखेरि चाहिँ नानीहरू अहिले घरमै बसिरहेको छ र उनीहरूले उनीहरूको यो एक्टिभिटिजहरू घरमै बसिरहेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले यो एक्टिभिटिजहरू गरेको छैन। र मेनली यो सिचुएसनमा चाहिँ उनीहरू नानीहरूको आमा बाउको पनि मेन रोल छ, जुन चाहिँमा चाहिँ उनीहरूले घर बसेर पनि उनीहरूले इम्प्रुभ गर्नु सक्छ, उनीहरूको मेन्टल हेल्थलाई कसरी हेल्दी बनाउनु सक्छ भन्दाखेरि चाहिँ नानीहरूलाई काउन्सिलिङ गर्दै राख्नुहोस् र उनीहरूलाई सोसल एक्टिभिटिजहरूमा चाहिँ एक्टिभ राख्नुहोस् अनि उनीहरूको वरिपरि पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहोस्। मेनली प्यारेन्ट्सहरूले चाहिँ आफ्नो नानीहरूसित चाहिँ साथी जस्तै भएर बस्नुहोस्, उनीहरूसित फ्रेङ्कली हुनुहोस्। सो उनीहरूले पनि अहिले यो पेन्डेमिक सिचुएसनमा चाहिँ उनीहरूले पनि कतिवटा कुराहरू फेस गरिरहेको हुन्छ जुन चाहिँ उनीहरूले भन्नु सकेको हुँदैन, आफ्नो प्यारेन्ट्सलाई फ्यामिलीसित सेयर गर्नु सकेको हुँदैन र उनीहरूले चाहिँ आफ्नो मनको कुराहरू कसरी तपाईँहरूसित सेयर गरोस् र उनीहरू कस्तो प्रब्लमसित चाहिँ उनीहरूले कस्तो प्रब्लम उनीहरूले फेस गर्दैछ भनेर चाहिँ अगर तपाईँहरूलाई आफ्नो नानीहरूको प्रब्लम्सहरू जान्नु मन छ भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको नानीसित चाहिँ जति सक्दो तपाईँहरू फ्रेङ्कली हुनुहोस् र उनीहरूसित चाहिँ तपाईँहरू साथीहरू जस्तै भएर बस्नुहोस्। र त्यहाँदेखि पनि नानीहरूको अरू अरू केही प्रब्लम छ भने जस्तै कि उनीहरूलाई केही फिजिकल हेरेसमेन्ट अर सोसियल अब्युजहरू हुँदैछ भने तपाईँहरूले हाम्रो चाइल्ड केयर हेल्पलाइन नम्बरमा कल गर्न सक्नुहुन्छ 1098। त्यसमा कल गरेर चाहिँ तपाईँहरूले तपाईँहरूको नानीको प्रब्लम्सहरू भन्नुहोस् र त्यहाँदेखि पनि उपरान्त तपाईँहरूलाई अरू अरू केही कुरामा हेल्पहरू चाहिएको छ भने तपाईँहरूले हाम्रो डिस्ट्रिक्ट अफिसमा आएर हामीलाई हेल्प माग्नु सक्नुहुन्छ र हामीसँग कन्ट्याक्टमा बस्नु सक्नुहुन्छ। त्यति भन्दै म मेरो कुरा यहीँ राख्न चाहन्छु। Thank you.
Good morning everyone. I am Amrita Vishwakarma, teachers. I would like to say some words about mental health and well-being.
Good morning है फेरि तपाईँहरू सबैजनालाई। मैले अघि मेरो इन्ट्रोडक्सन त दिइ नै सकेको छु। अन्त म अहिले तपाईँलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अहिले हाम्रो एसआई साहबले जुन भन्नुभयो त्यो हाम्रो अहिले एरियाहरूमा पोक्सो केसेसहरू हुँदैछ, त्यसमा चाहिँ तपाईँहरूको घर परिवारमा हुँदैछ भने चाहिँ तपाईँ चाहिँ चुप लागेर चाहिँ नबस्नुहोस्। एकदमै तपाईँले आइकन उहाँहरूलाई कम्प्लेन गर्नु सक्नुहुन्छ। अन्त उहाँहरूले हाम्रो यहाँ कोर्टमा ल्याउनुहुन्छ। तपाईँहरू चाहिँ नडराउनुहोस्, प्रुफ छ भने चाहिँ नडराउनुहोस्। तपाईँकै घर परिवारमै हुँदैछ भने पनि तपाईँले चाहिँ कम्प्लेन गर्नु सक्नुहुन्छ। अन्त जति पनि अहिले साइबर क्राइमहरू हुँदैछ त्यसमा चाहिँ अब यङ्स्टर्सहरूले चाहिँ अब पत्याइहाल्छ त्यस्तो त्यो फेकहरू, त्यहाँबाट चाहिँ आफ्नो पैसाहरू चाहिँ इन्भेस्ट गर्छ, त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ लास्ट अप्सन चाहिँ केही नबचेर चाहिँ सुसाइडहरू कमिट गर्छ। हो त्योहरूलाई चाहिँ हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँहरू अवेर बस्नुहोस्, आफ्नो नानीहरूलाई चाहिँ काउन्सिलिङहरू दिँदै गर्नुहोस्, त्यस्तो केसेसहरूमा नफसेको होस्, सुसाइड केसहरू नभएको होस्। त्यसमा चाहिँ तपाईँले एकदमै नानीहरूलाई चाहिँ साथीहरू नै जस्तो भएर बसिदिनुहोस्, उनीहरूलाई टेन्सनहरू चाहिँ नदिनुहोस्, बेसी नकराइदिनुहोस्, बेसी मात्रामा नकराइदिनुहोस्। अन्त टाइम टाइममा नानीहरूले के खाँदैछ हो त्योहरू पनि हेर्नुहोस्। तपाईँहरूले जुन तपाईँहरूको एरियामा जुन नराम्रो कुराहरू खाँदैछ भने पनि तपाईँहरूले भन्नु सक्नुहुन्छ उनीहरूलाई कि अब त्यस्तोहरू चाहिँ खानु हुँदैन, because अब यो पेन्डेमिक सिचुएसन छ हाम्रो यहाँ। अहिले हामीलाई कतिजनालाई चाहिँ अब खानुहरू पनि खाँचो भइरहेको छ, त्यसमा पनि तपाईँहरूले बुझ्ने कुरा हो यो। अन्त जहीँ तहीँ नानीहरूको छेउमा के केहरू नभन्नुहोस्, मुखहरू नछाड्नुहोस्। उनीहरूको चाहिँ मेन्टल हेल्थमा चाहिँ पुरा इफेक्ट पार्छ, त्यसले चाहिँ उनीहरूले पुरा टेन्सनहरू लिन्छ।
त्यसलाई चाहिँ तपाईँहरूले एकदमै मात्रामा चाहिँ कन्ट्रोल गरिदिनुहोस् भन्दै आजको यो हाम्रो प्रेस कन्फरेन्स चाहिँ म यहीँ राख्न चाहन्छु। धन्यवाद।
डाक्टर, थर्ड वेभले चाहिँ अब बिलो 18को मान्छेलाई पुरा इफेक्ट पार्नेछ, अनि बिलो 18को मान्छेहरूलाई कहिले चाहिँ भ्याक्सिनेसन स्टार्ट गर्नेछ?
जब हामीलाई गभर्मेन्टले पर्मिसन दिन्छ, त्यति बेला मात्रै हामीले भ्याक्सिनेसन चाहिँ स्टार्ट गर्छ।
यो क्वेसन चाहिँ एसआई साहबलाई सोध्न चाहन्छु। अब यो थर्ड वेभ लकडाउन, थर्ड वेभ आउँदैछ, यो थर्ड वेभमा अब यो लकडाउनहरू यस्तै हुन्छ कि कस्तो हुन्छ?
अब यो लकडाउन त डिपेन्ड्स तपाईँहरूकै माथि गर्छ। तपाईँहरूले प्रोटोकल, यो कोभिड प्रोटोकललाई राम्रोसँगले फलो गर्दै जानुभयो भने त लकडाउन हुनु सक्दैन। तर बट if तपाईँहरूले यो कोभिड प्रोटोकललाई फलो नगरिकन तपाईँहरूकै पाराले यसलाई लापरवाही गरिदिनु भयो भने त लकडाउन त हुन्छ, गभर्मेन्टले गर्छ यसलाई लकडाउन त।